तस गरेर गर्नुपर्छ। भरे पानी पर्छ, बस्तुलाई घाँस हुँदैन। उता फुक्नु भनेको त आगो हो नि।
के भएको नि त्यो सोठे?
डढेपछि यस्तै हुन्छ त नि।
अर्को मानिको नाला?
नाला हो।
अब छेउरो लिम्छ होला।
नाला हुँदैन, म फलामको ल्याउँछु।
फलामको त फेरि खुट्टा भाँचिन्छ फलामले।
कहाँ कुट्नु पो हुँदैन त नि।
के साह्रो तिनको नाचेको हुन्छ पारिकन।
आगो फुकै
सिउँछाङ गाह्रो रहेछ। हेरौँ ल, सिउँछाङ असारे खोप्माली होला, आज खोप्ने म त।
खै अब भ्याइँदैन, के हुन्छ नि, बोल्नुपर्छ नि।
हेरौँ ल, असारे खोप्माली ल सिउँछाङ। न सिङ युङमा उठाउ।
खोप्मै काट्ने नि।
अरूले नुनिङको अँधेरो न अँधेरो। लिलाई मान्नु ल।
बत्ती पनि यहाँ माग्नुपर्छ अब। तान्नुपर्छ नि।
लिलाई।
त्यो एउटा ब्लू, त्यहाँ एउटा। पानी चाहिँ निकै लगाउनुपर्छ है। कुन काँदो जर्र भोले भात। पुरा बल्दो रहेछ हौ।
अँधेरो न अँधेरो, खै कता कता।
हाम्रो कचियाहरू कहाँ छ हौ?
खाने खाने लाङ ठटुङ्ग उही गाँसे। खाना नि खाने छिङ्गा लाङ ठटुङ्ग। तर मङ्क ढिक्नु नागला ठुङ। फेरि भर्खर उसँग चाहिँ कुन चुक्छ अनि।
धेरै फेरि बेटी पनि ततिँदैछ कोही को। आमै त्यो भातहरू तरकारीहरू पकाऊ, म चाहिँ अब घाँस खान हिँडेँ है। बस्तु छ, अलिक घाँस दिनु पर्यो।
ए गाईजी हो, के गर्छौ? म अब तिमीलाई घाँस खाने पस्दैछु म। बस्दै गर न। यस्तो पर्ख न, म घाँस काटेर ल्याउँछु है, नकर घाँस। सेन्टो घाँस छ यो। पुरा काँडा काँडा छ वस्तु। भारी पुग्दैन यो, धेर खाँदैन। घाँस बोक्दैछु। आमा के गर्नुपर्छ, घाममा त ठिकै हुन्छ। सबैले घाँस पल्लो पारिदिनेछु। अब एकछिन म आउँछु। बाख्रा तान्नु पर्छ, गाई धुनु पनि अहिले बाख्रा तान्नु त्यो मात्रै चाहिन्छ।
अब गाई धुनुपर्छ पहिलो नम्बर। माइला सोनाका थाइला। के गर्ने त पर्ने कि?
किन भनेको?
घाँस काटिदिनु पर्छ टन्ने फेरि। घाँस 10-12 भारी ल्यायो भने त पुग्छ पनि।
त्यो पुग्छ मलाई नि घाँस कि छैन को?
गाई साइड। अब यो त अर्ग्यानिक हो नि त, प्रकृति नि। तर सित्र अलिकति दिन चल्छ, दुई दिन बेला मात्रै अमिलो छ एकदम। झोल त होइन, एकदम अमिलो छ। ओके।
खोक्छ नि।
ए ल। अलि खाऊ आमै तिमी पनि। कम्ता अमिलो।
Kakangka. Ha?
अलिकति। ल। अब।